नमस्ते सबैलाई। आजको भिडियोमा हामी तपाईलाई जापानी भाषा सिक्न मद्दत गर्न, छिटोभन्दा छिटो जापानिज भाषामा कुरा गर्न र अरूले भनेको कुरा बुझ्न सक्ने बनाउनका लागि दैनिक प्रयोग हुने विशेष वाक्यहरू प्रस्तुत गर्दछौँ। यी वाक्यहरू दैनिक जीवनमा अत्यन्त उपयोगी हुनेछन्। चाहे तपाई जापानमा काम गर्दै हुनुहुन्छ वा यात्रा गर्दै या जापानको जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईको जापानी जीवन सहज बनाउन यी वाक्यहरूको निकै ठूलो महत्त्व रहन्छ। त्यसकारण तपाईले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ म घर सफा गर्दछु। म घर सफा गर्दछु भनेर जापानिजमा भन्नको लागि इए ओ सौजी सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इए ओ सौजी सिमास भनेर भन्नु पर्यो है। यो भनेको म घर सफा गर्दछु भन्ने बुझिन्छ। अर्को छ कृपया बिस्तारै बोल्नुहोस्। कृपया बिस्तारै बोल्नुहोस् भनेर जापानिजमा भन्नको लागि युक्कुरी हानासिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? युक्कुरी हानासिते कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको कृपया बिस्तारै बोल्नुहोस् भन्ने हुन्छ। युक्कुरी हानासिते कुदासाई। अर्को छ कृपया बत्ती निभाउनुहोस्। कृपया बत्ती निभाउनुहोस् भनेर जापानिजमा भन्नको लागि देनकी ओ केसिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देनकी ओ केसिते कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको कृपया बत्ती निभाउनुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, देनकी ओ केसिते कुदासाई। अर्को छ तपाई अहिले कहाँ हुनुहुन्छ? तपाई अहिले कहाँ हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा इमा दोको नि इमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा दोको नि इमास्का भनेर भन्नुपर्छ है। यो भनेको तपाई अहिले कहाँ हुनुहुन्छ भनेर प्रश्न सोधेको हो। इमा दोको नि इमास्का। अर्को छ म टेलिभिजन बन्द गर्छु। म टेलिभिजन बन्द गर्छु भनेर जापानिजमा भन्नको लागि तेरेबी ओ केसिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तेरेबी ओ केसिमास भनेर भन्नुपर्छ है। यो भनेको म टेलिभिजन बन्द गर्छु भन्ने बुझिन्छ। तेरेबी ओ केसिमास। अर्को छ मलाई औषधि चाहिन्छ। मलाई औषधि चाहिन्छ भनेर जापानिजमा भन्नको लागि कुसुरीगा हिचियौ देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कुसुरीगा हिचियौ देश भनेर भन्नु पर्यो है। यो भनेको मलाई औषधि चाहिन्छ भन्ने बुझिन्छ। कुसुरीगा हिचियौ देश। अर्को छ म अलिकति आराम गर्न चाहन्छु। म अलिकति आराम गर्न चाहन्छु भनेर जापानिजमा भन्नको लागि च्योत्तो यासुमिताई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? च्योत्तो यासुमिताई देश भनेर भन्नुपर्छ है। यो भनेको म अलिकति आराम गर्न चाहन्छु भन्ने बुझिन्छ। च्योत्तो यासुमिताई देश। अर्को छ म नुहाउन चाहन्छु। म नुहाउन चाहन्छु भनेर जापानिजमा भन्नको लागि ओफुरोनी हाइरिताई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओफुरोनी हाइरिताई देश भनेर भन्नुपर्छ है। यो भनेको म नुहाउन चाहन्छु भन्ने बुझिन्छ। एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस्, ओफुरोनी हाइरिताई देश। अर्को छ कृपया मलाई पैसा उधारो दिनुहोस्। कृपया मलाई पैसा उधारो दिनुहोस् भनेर जापानिजमा भन्नको लागि ओखाने ओ कासिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओखाने ओ कासिते कुदासाई भनेर भन्नु पर्यो है। यो भनेको कृपया मलाई पैसा उधारो दिनुहोस् भन्ने बुझिन्छ। ओखाने ओ कासिते कुदासाई। ध्यान दिएर सुन्नुहोस्, ओखाने ओ कासिते कुदासाई। यो भनेको कृपया मलाई पैसा उधारो दिनुहोस् भन्ने बुझिन्छ। अर्को छ मलाई जापानी संस्कृति मनपर्छ। मलाई जापानी संस्कृति मनपर्छ भनेर जापानिजमा भन्नको लागि निहोन्नो बुन्कागा सुकिदेश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? निहोन्नो बुन्कागा सुकिदेश भनेर भन्नुपर्छ है। यो भनेको मलाई जापानी संस्कृति मनपर्छ भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, निहोन्नो बुन्कागा सुकिदेश। अर्को छ मलाई फोटो देखाउनुहोस्। मलाई फोटो देखाउनुहोस् भनेर जापानिजमा भन्नको लागि स्यासिन ओ मिसेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? स्यासिन ओ मिसेते कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको मलाई फोटो देखाउनुहोस् भन्ने बुझिन्छ। स्यासिन ओ मिसेते कुदासाई। अर्को छ के तपाईलाई कुनै समस्या छ? के तपाईलाई कुनै समस्या छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोमात्ता कोतोगा आरिमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोमात्ता कोतोगा आरिमास्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के तपाईलाई कुनै समस्या छ भनेर प्रश्न सोधेको हो। कोमात्ता कोतोगा आरिमास्का। अर्को छ कृपया पुनः विचार गर्नुहोस्। कृपया पुनः विचार गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि कानगाए नाओसिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कानगाए नाओसिते कुदासाई भनेर भन्नुपर्छ है।
यो भनेको कृपया पुनः विचार गर्नुहोस् भन्ने बुझिन्छ। कानगाए नाओसिते कुदासाई। अर्को छ मलाई ज्वरो आएको छ। मलाई ज्वरो आएको छ भनेर जापानिजमा भन्नको लागि नेचुगारिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नेचुगारिमास भनेर भन्नुपर्छ है। यो भनेको मलाई ज्वरो आएको छ भन्ने बुझिन्छ। नेचुगारिमास। अर्को छ कृपया ढोका खोल्नुहोस्। कृपया ढोका खोल्नुहोस् भनेर जापानिजमा भन्नको लागि दोआ ओ आकेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोआ ओ आकेते कुदासाई भनेर भन्नु पर्यो है। यो भनेको कृपया ढोका खोल्नुहोस् भन्ने बुझिन्छ। अर्को छ म बगैँचा सफा गर्दैछु। म बगैँचा सफा गर्दैछु भनेर जापानिजमा भन्नको लागि निवा ओ सौजी सितैमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? निवा ओ सौजी सितैमास भनेर भन्नु पर्यो है। यो भनेको म बगैँचा सफा गर्दैछु भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, निवा ओ सौजी सितैमास। अर्को छ कृपया सफा गर्नुहोस्। कृपया सफा गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि काताजुकेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? काताजुकेते कुदासाई भनेर भन्नु पर्यो है। यो भनेको कृपया सफा गर्नुहोस् भन्ने बुझिन्छ। काताजुकेते कुदासाई। अर्को छ म बस कुर्दैछु। म बस कुर्दैछु भनेर जापानिजमा भन्नको लागि बासु ओ मातेइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? बासु ओ मातेइमास भनेर भन्नु पर्यो है। यो भनेको म बस कुर्दैछु भन्ने बुझिन्छ। बासु ओ मातेइमास। अर्को छ म हवाईजहाज चढ्छु। म हवाईजहाज चढ्छु भनेर जापानिजमा भन्नको लागि हिकौकी नि नोरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हिकौकी नि नोरिमास भनेर भन्नुपर्छ है। यो भनेको म हवाईजहाज चढ्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, हिकौकी नि नोरिमास। अर्को छ मलाई पर्यटक स्थलमा लैजानुहोस्। मलाई पर्यटक स्थलमा लैजानुहोस् भनेर जापानिजमा भन्नको लागि कानकौचियो गुआन्नाई कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कानकौचियो गुआन्नाई कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको मलाई पर्यटक स्थलमा लैजानुहोस् भन्ने बुझिन्छ। कानकौचियो गुआन्नाई कुदासाई। अर्को छ मलाई पेनकिलर दिनुहोस्। मलाई पेनकिलर दिनुहोस् भनेर जापानिजमा भन्नको लागि इतामिदोमे ओ कुदासाई भनेर भन्नु पर्यो है। के भन्नु पर्यो? इतामिदोमे ओ कुदासाई। यो भनेको मलाई पेनकिलर दिनुहोस् भन्ने बुझिन्छ। अर्को छ यहाँ भूकम्प गएको थियो। यहाँ भूकम्प गएको थियो भनेर जापानिजमा भन्नको लागि जिसिनगा आरिमासिता भनेर भन्नुपर्छ है। यो भनेको यहाँ भूकम्प गएको थियो भन्ने बुझिन्छ। एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस्, जिसिनगा आरिमासिता। अर्को छ म डराएको छु। म डराएको छु भनेर जापानिजमा भन्नको लागि कुवाई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कुवाई देश। यो भनेको म डराएको छु भन्ने बुझिन्छ। कोवाई देश। अर्को छ मलाई बिरामी जस्तो लागेको छ। मलाई बिरामी जस्तो लागेको छ भनेर जापानिजमा भन्नको लागि किमोचिगा वारुई देश भनेर भन्नुपर्छ। के भन्नु पर्यो? किमोचिगा वारुई देश भनेर भन्नुपर्छ। यो भनेको मलाई बिरामी जस्तो लागेको छ भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, किमोचिगा वारुई देश। अर्को छ कृपया तयार हुनुहोस्। कृपया तयार हुनुहोस् भनेर जापानिजमा भन्नको लागि जुनबी ओ सिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? जुनबी ओ सिते कुदासाई भनेर भन्नुपर्छ है। यो भनेको कृपया तयार हुनुहोस् भन्ने बुझिन्छ। जुनबी ओ सिते कुदासाई। अर्को छ म आफ्नो कपडा फेर्छु। म आफ्नो कपडा फेर्छु भनेर जापानिजमा भन्नको लागि फुकुओ किगाएमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? फुकुओ किगाएमास भनेर भन्नुपर्छ है। यो भनेको म आफ्नो कपडा फेर्छु भन्ने बुझिन्छ। फुकुओ किगाएमास। अर्को छ कृपया समयमै आइपुग्नुहोस्। कृपया समयमा आइपुग्नुहोस् भनेर जापानिजमा भन्नको लागि जिखान दोओरी नि किते कुदासाई भनेर भन्नुपर्छ। के भन्नु पर्यो? जिखान दोओरी नि किते कुदासाई। यो भनेको कृपया समयमा आइपुग्नुहोस् भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, जिखान दोओरी नि किते कुदासाई। अर्को छ मलाई कुराकानी गर्न मनपर्छ। मलाई कुराकानी गर्न मनपर्छ भनेर जापानिजमा भन्नको लागि ओस्याबेरिगा सुकिदेश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओस्याबेरिगा सुकिदेश भनेर भन्नुपर्छ है। यो भनेको मलाई कुराकानी गर्न मनपर्छ भन्ने बुझिन्छ। ओस्याबेरिगा सुकिदेश। अर्को छ म उपहार दिन्छु। म उपहार दिन्छु भनेर जापानिजमा भन्नको लागि पुरेजेन्तो ओ आगेमास भनेर भन्नु पर्यो है। के भन्नु पर्यो? पुरेजेन्तो ओ आगेमास। यो भनेको म उपहार दिन्छु भन्ने बुझिन्छ। पुरेजेन्तो ओ आगेमास। अर्को छ म तपाईलाई सम्झिन्छु। म तपाईलाई सम्झिन्छु भनेर जापानिजमा भन्नको लागि कोइसी देश भनेर भन्नुपर्छ। के भन्नु पर्यो? कोइसी देश। यो भनेको म तपाईलाई सम्झिन्छु भन्ने बुझिन्छ। अझ एकचोटि फेरि सुन्नुहोस्, कोइसी देश। अर्को छ कृपया चुप लाग्नुहोस्। कृपया चुप लाग्नुहोस् भनेर जापानिजमा भन्नको लागि सिजुकानी सिते कुदासाई भनेर भन्नुपर्छ। के भन्नु पर्यो? सिजुकानी सिते कुदासाई। यो भनेको कृपया चुप लाग्नुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सिजुकानी सिते कुदासाई। अर्को छ बाथरुम कहाँ छ? बाथरुम कहाँ छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा ओत्ते आराइवा दोको देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओत्ते आराइवा दोको देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको बाथरुम कहाँ छ भनेर प्रश्न सोधेको हो। ओत्ते आराइवा दोको देशका। अर्को छ तपाईलाई समय छ। तपाईलाई समय छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा जिखान गा आरिमासका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? जिखान गा आरिमासका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको तपाईलाई समय छ भनेर प्रश्न सोधेको हो। जिखान गा आरिमासका। अर्को छ कृपया बत्ती बन्द गर्नुहोस्। कृपया बत्ती बन्द गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि देन्की ओ केसिते कुदासाई भनेर भन्नुपर्छ। के भन्नु पर्यो? देन्की ओ केसिते कुदासाई भनेर भन्नु पर्यो है। यो भनेको कृपया बत्ती बन्द गर्नुहोस् भन्ने बुझिन्छ। देन्की हो केसिते कुदासाई। अर्को छ कृपया चाँडै आउनुहोस्। कृपया चाँडै आउनुहोस् भनेर जापानिजमा भन्नको लागि हायाकु किते कुदासाई भनेर भन्नु पर्यो है। के भन्नु पर्यो? हायाकु किते कुदासाई भनेर भन्नुपर्छ। यो भनेको कृपया चाँडै आउनुहोस् भन्ने बुझिन्छ। हायाकु किते कुदासाई। अर्को छ तपाई कसलाई सोध्नुहुन्छ? तपाई कसलाई सोध्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा दारेनी किकिमास्का भनेर भन्नु पर्यो है। के भन्नु पर्यो? दारेनी किकिमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई कसलाई सोध्नुहुन्छ भनेर प्रश्न सोधेको हो। दारेनी किकिमास्का। अर्को छ के तपाई चिया पिउनुहुन्छ? के तपाई चिया पिउनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा ओच्याओ नोमिमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओच्याओ नोमिमास्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के तपाई चिया पिउनुहुन्छ भनेर प्रश्न सोधेको हो। ओच्याओ नोमिमास्का। अर्को छ के म फोन प्रयोग गर्न सक्छु? के म फोन प्रयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नु परेमा देनवा ओ चुकाइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देनवा ओ चुकाइमास्का भनेर भन्नु पर्यो है। यो भनेको के म फोन प्रयोग गर्न सक्छु भनेर प्रश्न सोधेको हो। आजको भिडियो यति नै थियो। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। हामीले यस भिडियोमा राखेका जापानी वाक्यहरू तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न र सेयर गर्न र सब्स्क्राइब गर्न नबिर्सनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।